Hello and welcome to another video. नेप्सेको chart हेर्ने हो भने नेप्सेको चार्टलाई चाहिँ मैले लामो समयदेखि यो एउटा सिनेरियो अनुसार हेर्दै आएको थिएँ, तर अहिले चाहिँ मैले यो सिनेरियोलाई चाहिँ लोअर प्रोबेबिलिटीमा राखेको छु र अहिले मैले एउटा नयाँ वेब काउन्ट गरेको छु, त्यो वाला सिनेरियोलाई चाहिँ अहिले चाहिँ मैले एउटा हायर प्रोबेबिलिटीमा राखेको छु। र फर्स्टमा चाहिँ हामीले यही सिनेरियो हेर्ने हो भने यो सिनेरियोमा चाहिँ नेप्सेले 3200 लेभलतिर टप लगायो, त्यसपछि यसमा करेक्सन आउँदाखेरि कम्प्लेक्स टाइपको करेक्सन आयो, जस्तो कि WXYXZ गरेर करेक्सन आयो र यो जेड वेभमा चाहिँ ट्रायङ्गल फर्मेसन भएको हामीले देख्न सक्छौँ। यहाँनिर ABCDE गरेर ट्रायङ्गल फर्मेसन भएको छ। अब यो सिनेरियोमा चाहिँ प्रब्लम चाहिँ के छ भन्दाखेरि जुन यो बी वेभ र डी वेभ छ, यो बी वेभ र डी वेभ जाँदाखेरिको यसको सब वेभ हेर्ने हो भने यहाँनिर चाहिँ यो 5 वेभमा चाहिँ मुभ भएको जस्तो हामीले देख्न सक्छौँ। अब ट्रायङ्गल भनेको सधैँ 3 वेभमा मात्र मुभ हुने गर्छ। यहाँनिर बी वेभ र डी वेभमा चाहिँ 5 वेभमा चाहिँ मुभ भएको जस्तो देखिएको छ, त्यही भएर यो वाला सिनेरियोलाई चाहिँ मैले अहिले लोअर प्रोबेबिलिटीमा राखेको छु। र अर्को पनि हामीले हेर्ने हो भने यसले यहाँनिर हायर डिग्रीको फर्स्ट वेभ र हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरेपछि जुन थर्ड वेभ हुन्छ, थर्ड वेभ भनेको अलिकति पावरफुल खालको चाहिँ वेभ हुने गर्छ। थर्ड वेभ जाँदाखेरि अलि छिट्टै मुभ हुने गर्छ, तर यहाँनिर हेर्ने हो भने एकदमै यहाँ साइडवेज खेलिरहेको छ। त्यही भएर चाहिँ यो वाला सिनेरियोको चाहिँ प्रोबेबिलिटी चाहिँ अहिले चाहिँ मैले लोअर प्रोबेबिलिटीमा राखेको छु। र अब चाहिँ हामीले नयाँ सिनेरियो हेर्ने हो भने यो नयाँ सिनेरियो अनुसार चाहिँ नेप्सेले अघिल्लो बुलमा first second third fourth fifth गरेर 5 वेभ कम्प्लिट गर्यो। लगभग यसले 3200 लेभलमा टप लगाएपछि त्यसपछि चाहिँ यसमा फ्ल्याट करेक्सन आएको हामीले देख्न सक्छौँ। 3 3 र 5 को स्ट्रक्चरमा चाहिँ यहाँ फ्ल्याट करेक्सन आएको छ। अब यो हामीले डिटेलमा हेर्ने हो भने यसले एबिसी गरेर ए वेभ कम्प्लिट गर्यो, एबिसी गरेर बी वेभ, त्यसपछि first second third fourth fifth गरेर लगभग यसले 1800 लेभलमा चाहिँ सी वेभ कम्प्लिट गरेर यो लेभलमा चाहिँ बटम लगाएको जस्तो हामीले देख्न सक्छौँ। अब यो वाला काउन्ट हेर्ने हो भने यसमा चाहिँ हामीले क्लियरली 5 वेभको मुभहरू पनि देख्न सक्छौँ र यहाँनिर सब वेभ पनि हामीले इजिली काउन्ट गर्न सक्छौँ। 1800 लेभलमा यसले बटम लगाएपछि first second third fourth fifth गरेर 5 वेभको मुभ दियो। यो 5 वेभको मुभ भनेको हायर डिग्रीको फर्स्ट वेभको मुभ हो। त्यसपछि एबिसी गरेर यो डाउन आयो र यो एबिसी गरेर डाउन आएको मुभ भनेको चाहिँ यो हायर डिग्रीको सेकेन्ड वेभको मुभ हो। यसलाई हामीले जुम गरेर हेर्ने हो भने सेकेन्ड वेभले चाहिँ एकदमै धेरै नै डिप रिट्रेसमेन्ट दिएको छ, तर यसले डिप रिट्रेसमेन्ट दिए पनि यसले चाहिँ फर्स्ट वेभको स्टार्टिङ लेभललाई चाहिँ ब्रेक गरेको छैन। त्यसैले यसलाई हामीले इजिली 1 2 को सेटअप मान्न सक्छौँ। हायर डिग्रीको फर्स्ट वेभ र हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरेपछि अहिले चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदैछ। अब यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यसको हामीले सब वेभ हेर्ने हो भने यसले स्मलर डिग्रीको फर्स्ट वेभ र स्मलर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो, त्यसपछि स्मलर डिग्रीको थर्ड वेभ चाहिँ यहाँ कम्प्लिट गरेको हामीले देख्न सक्छौँ। यहाँनिर थर्ड वेभ जाँदाखेरिको पनि थर्ड वेभ हेर्ने हो भने एकदमै पावरफुल गएको चाहिँ हामीले यहाँ देख्न सक्छौँ। र यहाँनिर एउटा जुन अहिले करेक्सन आइरहेको छ, यो अहिले आइरहेको करेक्सन भनेको चाहिँ हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरिको फोर्थ वेभको चाहिँ करेक्सन हुनसक्छ। अब फोर्थ वेभ भनेको चाहिँ कुनै कुनै बेला कम्प्लेक्स टाइपको पनि करेक्सन आउने गर्छ। हामीले यहाँनिर हेर्ने हो भने यसले स्मलर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरेपछि जुन यो स्मलर डिग्रीको सेकेन्ड वेभको करेक्सन आएको थियो, यो स्मलर डिग्रीको सेकेन्ड वेभको करेक्सनले धेरै टाइम लिएको थिएन, यसले एउटा सिम्पल खालको करेक्सन दिएर कम्प्लिट गरेको थियो। त्यही भएर यहाँनिर फोर्थ वेभमा चाहिँ अहिले एउटा कम्प्लेक्स टाइपको चाहिँ करेक्सन आउन सक्ने मैले प्रोबेबिलिटी देखेको छु। र जुन अहिले यो करेक्सन आइरहेको छ, यो एउटा करेक्सनले चाहिँ ट्रायङ्गल चाहिँ यहाँ फर्मेसन गर्न सक्छ। यो लेभलमा यसले स्मलर डिग्रीको थर्ड वेभ कम्प्लिट गरेपछि त्यसपछि यहाँनिर एउटा सार्प खालको डाउनफल आयो। यो डाउन भनेको एउटा ए वेभको डाउन हो, त्यसपछि यो एबिसी गरेर बी वेभको लागि गयो र अहिले यहाँनिर जुन करेक्सन आइरहेको छ, यो अहिले आइरहेको करेक्सन भनेको चाहिँ सी वेभको करेक्सन हो। जेनरली ट्रायङ्गल फर्मेसन हुँदाखेरि हरेक वेभहरूले चाहिँ 0.618 देखि 0.786 को लेभल चाहिँ हिट गरिरहेको हुन्छ। र अहिले चाहिँ हामीले सर्ट टर्मको लागि हेर्ने हो भने जुन अहिले यसमा यो डाउन आइरहेको छ, यसले चाहिँ यो एउटा जुन ट्रेन्ड लाइन छ 0.786 को लेभलमा, यसलाई चाहिँ हिट गरेर फेरि यो लेभलबाट बढ्न सक्छ। यो लेभलबाट बढेर गएपछि यसलाई हामीले डी वेभ भनेर लेबल गर्न सक्छौँ र फेरि यसरी यो डाउन आयो भने यसलाई हामीले इजिली ई वेभ भनेर लेबल गर्न सक्छौँ। फोर्थ वेभमा चाहिँ कुनै कुनै बेला यसरी ABCDE गरेर ट्रायङ्गल फर्मेसन हुने गर्छ र यो ट्रायङ्गल फर्मेसन हुँदाखेरि यसले अलिकति टाइम पनि लिने गर्छ। सर्ट टर्मको लागि हेर्ने हो भने यसले चाहिँ यो लेभलमा केही समय यसरी साइडवेज खेलेर एउटा ट्रायङ्गल फर्मेसन कम्प्लिट गरेर त्यसपछि चाहिँ यो बढेर फिफ्थ वेभको लागि चाहिँ जाने देखिन्छ। अब यो ट्रायङ्गल फर्मेसन हुँदाखेरि जुन लो हुन्छ, लो चाहिँ माथि साइडपट्टि यसरी सिफ्ट भइरहेको हुन्छ भने जुन हाई हुन्छ हाई चाहिँ बिस्तारै बिस्तारै तल साइडपट्टि चाहिँ सिफ्ट भइरहेको हुन्छ। त्यसैले आउने दिनमा यो लेभलबाट करेक्सन आउँछ भने यसले चाहिँ यो ए वेभभन्दा माथि नै सी वेभ चाहिँ कम्प्लिट गर्न सक्छ, त्यसपछि डी वेभको लागि जान्छ र फेरि ई वेभको लागि चाहिँ जाने गर्छ। हामीले यहाँनिर 200 डेको मुभिङ एभरेज लगाएर हेर्ने हो भने पनि एक्ज्याक्टली यो 200 डेको मुभिङ एभरेज चाहिँ 0.786 को लेभलमा चाहिँ अहिले पर्न गएको छ। त्यसैले लगभग यो 2550 को लेभलतिर चाहिँ यसले स्ट्रङ खालको चाहिँ सपोर्ट लिन सक्छ। यो लेभलबाट हल्का हामीले फल्स ब्रेक भएको पनि देख्न सक्छौँ, तर यसले यो लेभलमा सपोर्ट लियो भने फेरि यो चाहिँ बढेर यसरी डी वेभको लागि जान सक्छ र यसले ई वेभ कम्प्लिट गरेसँगै यसको फोर्थ वेभ कम्प्लिट हुन्छ र त्यसपछि यो फाइनल्ली हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरिको फिफ्थ वेभको लागि जान सक्छ। र यसको टार्गेट भनेको चाहिँ लगभग 3325 को लेभल छ। अहिलेको लागि यो यसको एक्ज्याक्ट टार्गेट चाहिँ होइन, यो वाला फोर्थ वेभ कुन लेभलमा इन्ड हुन्छ त्यही अनुसार यसको टार्गेट चाहिँ हल्का सर्ने गर्छ। तर अहिलेको लागि हामीले एउटा एप्रोक्स टार्गेट निकालेर हेर्ने हो भने आउने दिनमा चाहिँ यो 3325 को लेभलसम्म चाहिँ पुग्ने देखिन्छ। तर सर्ट टर्मको लागि अझै यसले यहाँनिर साइडवेज खेल्ने देखिन्छ। एउटा मिड टाइम फ्रेममा चाहिँ यो 3325 को लेभलसम्म चाहिँ पुग्न सक्छ। यो लेभलमा पुगेपछि यसले हायर डिग्रीको थर्ड वेभ कम्प्लिट गर्छ, त्यसपछि फेरि फोर्थ वेभको करेक्सन आउँछ र फेरि यो चाहिँ फिफ्थ वेभको लागि चाहिँ जान सक्छ। र अहिलेको लागि तपाईँहरूले यो एउटा जुन रेन्ज छ यो रेन्जमा चाहिँ फोकस गर्दाखेरि राम्रो हुन्छ। अब यो ट्रायङ्गल फर्मेसन हुँदाखेरि हामीले भोल्युम हेर्ने हो भने भोल्युम पनि यो ट्रायङ्गल जसै गरी यसरी ABCDE गरेर यसरी मुभ भइरहेको हुन्छ। बिस्तारो बिस्तारो भोल्युम चाहिँ ड्राई आउट भइरहेको हुन्छ र अलमोस्ट भोल्युम चाहिँ ड्राई आउट भइसकेपछि त्यसपछि फाइनल्ली ब्रेकआउट भएर चाहिँ माथि जाने गर्छ र ट्रायङ्गल युजल्ली कम्प्लिट भइसकेपछि त्यसपछिको मुभ भनेको चाहिँ एउटा इम्पल्सिभ खालको चाहिँ मुभ आउने गर्छ। र यो वाला काउन्टलाई चाहिँ मैले हायर प्रोबेबिलिटीमा राख्नुको कारण भनेको चाहिँ यो वाला काउन्टमा चाहिँ हामीले जुन सबवेभहरू हुन्छ हरेक स्ट्रक्चरको हामीले सबवेभहरू काउन्ट गर्ने हो भने त्यो क्लियरली यहाँ हामीले देख्न सक्छौँ र यसले चाहिँ राम्रोसँग एलियट वेभ थ्योरीको गाइडलाइन पनि फलो गरेको छ। यहाँनिर थर्ड वेभ कम्प्लिट गरेपछि जुन करेक्सन आएको छ त्यो करेक्सनले यो 0.5 को लेभल पनि होल्ड गरेको हामीले देख्न सक्छौँ। त्यही भएर यसलाई अहिले पनि हामीले एउटा फोर्थ वेभको करेक्सनको रूपमा लिन सक्छौँ। र अब सर्ट टर्मको लागि भन्नुपर्दा चाहिँ आउने दिनमा यो लेभलबाट अझै डाउन आउँछ भने तपाईँहरूले यो 2550 को लेभल हेर्न सक्नुहुन्छ, किनकि यो लेभलमा चाहिँ यसले सपोर्ट लिने चाहिँ हायर प्रोबेबिलिटी छ। यो लेभलमा यसको एउटा राम्रो खालको सपोर्ट पनि छ र यहाँनिर 0.786 को फिब लेभल पनि पर्न जान्छ। त्यसै गरी 200 डेको मुभिङ एभरेज पनि यो लेभलमा चाहिँ ओभरल्याप भइरहेको छ। र यो ट्रायङ्गल फर्मेसन हुँदाखेरि जुन यो ई वेभ हुन्छ, ई वेभ चाहिँ यही ट्रेन्ड लाइनसम्म आउनुपर्छ भन्ने छैन। ई वेभ कुनै कुनै बेला यसरी माथिकै लेभलमा कम्प्लिट भएर यही लेभलबाट यसरी ब्रेकआउट भएर पनि जाने गर्छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।